आफ्नो देशमा ट्याक्स तिर्न जान पनि मान्छे चिन्नुपर्ने, पैसा तिर्छु भन्दा पनि घुस खुवाउनु पर्ने, यस्तो अवस्था आजसम्म हाम्रो देशमा हुनु लाजमर्दो कुरा हो। देशमा यत्रो ठुलो परिवर्तन ल्याएका ठुला ठुला राजनीतिक दलका त्यत्रा त्यागी त्यागी महान महान नेताजीहरूले जान्नुभएको होइन, नजानेको होइन भन्न मिल्दैन। उहाँहरूले जानेकै हो, बुझेकै हो। ज्यानको बाजी लगाएर वर्षौँसम्म जेल परेर त्यत्रो सङ्घर्ष गरेर आउनुभएको उहाँहरूलाई सिकाउने हैसियत पनि हाम्रो छैन र यो देशमा राजनीतिक परिवर्तन ल्याउनमा त्यति ठुलो योगदान हाम्रो त छँदा पनि छैन। तर जसले गर्नुपर्ने हो उसले नगरिदिएपछि सचेत गराउने हाम्रो जिम्मेवारी हो। चुनाव लड्दा करोडौँ करोडौँ पैसा खर्च हुन्छ, करोड करोड पैसा खर्च हुने भइसकेपछि त्यो पैसा दिने मान्छे त कोही हो नि, अनि जसले पैसा दिन्छ त्यसको पक्षमा बोल्नु पर्दा, नियम कानुनहरू उनका पक्षमा हुने गरी बनाउनु पर्दा कतिपय सिन्डिकेटधारीहरूलाई, कतिपय व्यवसायी व्यापारीहरूलाई मात्र ध्यानमा दिएर कतिपय कानुनहरू अथवा त्यस्तो बनिरहेको अवस्थामा सर्वसाधारणको आवाज सुन्दै सुनिएन। त्यसकारणले हामी ती सर्वसाधारण मानिसहरूको आवाज बन्न चाहन्छौँ जसलाई साना साना कुरासँग मात्र मतलब छ। ठुल्ठुला राजनीतिक गफ गरेर यो कस्तो हुन्छ, कहाँ हुन्छ, यो योजना बनाउँछौँ, त्यो योजना बनाउँछौँ, यस्तो बनाउँछौँ, हङकङ बनाउँछौँ, सिङ्गापुर बनाउँछौँ, थाइल्यान्ड बनाउँछौँ, स्विजरल्यान्ड बनाउँछौँ भन्ने ठुला ठुला गफहरू बनाउनै पर्दैन। टोल एउटा बनाइदिउँ, आफ्नो वरिपरि बसेको टोल बनाउँ। त्यो टोल सबैले बनायो भने त्यसले क्रमशः बिस्तारै बिस्तारै राम्रो रूप लिन्छ। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने, यही सिद्धान्त लिएर हामी हिँडेको छौँ र मलाई विश्वास छ तपाईँको यो साथ निरन्तर पाइरह्यो भने म अझ बढी जिम्मेवार भएर काम गर्नेछु, अझै बढी मलाई राम्रो काम गर्ने प्रेरणा मिल्नेछ। र फेरि पनि भन्न चाहन्छु, हुन सक्ला विभिन्न षड्यन्त्रहरू, विभिन्न झालझेलहरूको बिचमा परेर तपाईँले काहीँ कतै राम्रा नराम्रा विभिन्न न्युजहरू, केही चिजहरू सुन्न पनि सक्नुहुन्छ होला। एउटा ठुलै गिरोह तपाईँले गर्नुभएको यो माया देखेर यसै पनि भित्रभित्रै सल्किरहेको हुनसक्छ। त्यो सल्किएको समूहले त्यो आगो मलाई पनि झोस्न सक्ला। त्यतिखेर मलाई तपाईँको साथ चाहिन्छ। अहिले त छँदैछ, त्यस्तो अवस्थामा तपाईँहरू साथ नदिई बसिदिनु होला। र म विश्वास तपाईँलाई दिन चाहन्छु कि कुनै पनि दिन, कुनै पनि क्षण मैले यो मान्छेलाई साथ दिएको थिएँ, यो मान्छेसँग सँगै हाइकिङ हिँडेको थिएँ, यसको भिडियो हेरेर मैले लाइक गरेको थिएँ, यसको भिडियोमा कमेन्ट गरेको थिएँ, म यसको पक्षमा छु भनेको थिएँ, I am with Rabi भनेर भनेको थिएँ, अथवा मलाई माया साथ समर्थन गरेको थिएँ भनेर कुनै दिन तपाईँलाई ग्लानि हुने छैन, कुनै दिन तपाईँको शिर झुक्ने छैन। म तपाईँलाई मलाई माया गरेकोमा, विश्वास गरेकोमा कुनै दिन पनि तपाईँको शिर निहुराउन दिने छैन। यो मान्छेलाई यस्तो सोचेको थिएँ, यस्तो पो निस्केछ भन्ने दिन तपाईँलाई यो जुनीमा म आउन दिने छैन। म यति विश्वास तपाईँलाई दिन चाहन्छु र आशा गर्दछु तपाईँको तन यहाँ भए पनि मन स्वदेशमा छँदैछ, स्वदेशको सेवा गरिरहनुपर्छ। हाम्रो जिम्मेवारी हुन आयो, हाम्रो काम थिएन। हामीले त भोट हालिदिइसकेपछि अथवा मानिसले कसैलाई पठाइदिइसकेपछि, एउटा सम्बन्धित ठाउँमा पठाइसकेपछि जनतालाई माया गर्ने काम त उसको हुन्थ्यो। तर त्यस्तो हुन नसकेको परिप्रेक्ष्यमा हामीले पनि देशको चिन्ता, हाम्रो समाजको चिन्ता गरिरहनु पर्यो। तर गरिरहौँ, हामी आशा गरौँ पक्कै पनि केही न केही परिवर्तन हुनेछ। हिजोभन्दा आज बेटर हुँदै गएको छ, आजभन्दा भोलि राम्रो हुने नै छ। चेतनामा आएको जुन विकास छ तपाईँ हामीमा, त्यो पनि ठुलो विकास हो। ठुला ठुला इन्फ्रास्ट्रक्चर मात्र भएर विकास हुने होइन। हामी आशा गर्दछौँ हामी जुन देशबाट आएका हौँ त्यो देश पनि हामी बसेको देश जस्तै समृद्धशाली हुनेछ। हामी गौरवशाली इतिहास बोकेका मान्छेहरू हौँ। हङकङमा भएका नेपालीहरूको त यति धेरै परिश्रम परेको छ। आज हङकङमा भएका यी ठुला ठुला संरचनाहरू हेर्दा तपाईँ हामीलाई गर्व लाग्छ कि यसको विकासमा, यसले यहाँका भवनहरूले, यहाँको विकासले आकाश चुम्दै गर्दा तपाईँ हाम्रो पसिनाका केही थोपाहरू पनि यहाँ परेको छ। गर्व लाग्छ कि हामी नेपालीहरू सक्षम छौँ। यो शक्तिले आफ्नै मुलुक बनाउन पाए कस्तो बनाउँथ्यो होला, तर केही मानिसहरूको चङ्गुलभित्र मुलुक परेको छ। त्यो चङ्गुलबाट निस्किन सक्यो भने हामी पनि समृद्धशाली हुनेछौँ। हाम्रो जस्तो देशले समृद्ध हुन, धनी हुन सपना देख्नै पर्दैन। सपना देख्न नसक्ने बालुवै बालुवा भएका, पानी बाहेक केही पनि नभएका, जङ्गल बाहेक केही पनि नभएका, खानाको उर्वर जमिन नभएका देशहरू कहाँबाट कहाँ पुगिसके। हामी त हाइड्रो पावरै हाइड्रो पावर चल्नुपर्ने देशमा म्यान पावरै म्यान पावर खोलेर मात्र बिग्रेका हौँ। खैर, अब तपाईँहरूसँग मैले बाँड्ने कुराहरू यति नै रहेका छन्। यदि यहाँ भन्नुभएका साथीहरूलाई केही प्रतिक्रिया छ, केही आफ्ना व्यक्तिगत समस्याहरू छन् जुन हाम्रो कार्यक्रम मार्फत प्रस्तुत गर्नुपर्ने छ भने सहारा क्लब मार्फत मलाई सम्पर्क गर्नुहोला। तपाईँलाई समय कहिलेकाहीँ लाग्न सक्ला तारतम्य मिलाउनलाई, तर म भेट्न नसकिने अथवा हाम्रो टिम भेट्नै नसकिने, कहीँ गयो भने भेट्नै नसकिने, हेर्नै नसकिने, सुनै नसकिने मान्छे होइनौँ। हामीलाई जसले जहाँ जहिले जतिखेर पनि भेट्न सक्छ पाउँछ। हाम्रो काठमाडौँ कार्यालयमा कहिलेकाहीँ मान्छेहरू मेरो फलानु मान्छे आउँदैछ, उसको के केस छ अरे हेरिदिनुहोस् है भनेर फोन गर्नुहुन्छ। विश्वास गर्नुहोस्, त्यसरी फोन आयो भने त्यो मान्छेलाई हामी सबभन्दा लास्टमा लगेर राखिदिन्छौँ। सबैको लागि एउटै हुन्छ चाहिँ भनिदिन्छौँ, तर पोल आज खोलिदिएँ मैले, नभन्नु होला। आवाज नहुने मान्छेहरूको आवाज बन्नुपर्छ। जसले फोन गरिदिन्छ, जसले मलाई चिनेको छ, उसको आवाज भएको मान्छे हो नि। त्यस्तो आवाज भएको मान्छेहरू भनसुन गरिदिएर हाम्रै कार्यक्रममा पनि यहाँ दुःख बिसाउने ठाउँमा पनि भनसुन चल्यो भने त पाप लाग्छ। त्यसकारणले हामीलाई भनसुन नगर्नु होला। मैले चिनेका धेरै साथीहरू यहाँ हुनुहुन्छ। यहाँ तपाईँसँग आउँदा तपाईँले मलाई सहयोग गर्नुभयो, मेरो टिमलाई साथ दिनुभयो, हामीलाई लिएर जानुभयो, खाना खुवाउनु भयो, जाने ठाउँमा लगिदिनु भयो। यसको अर्थ यो नलगाइदिनु होला। मेरो रिक्वेस्ट, मेरो बिन्ती कि मैले रविको टिमलाई लिएर हिँडेको छु, खाना खुवाएको छु, हङकङ घुमाएको छु, यसले चाहिँ मलाई अब केही गर्नुपर्छ अथवा मलाई मेरो नराम्रो कुरा आयो भने यसले लेखिदिन्छ भन्ने आशा नगर्नु होला। त्यस्तो मबाट कहिले पनि हुने छैन। यदि त्यस्तो लाग्छ भने मलाई भन्नुहोस्, घुमाएको खुवाएको के भयो, म त्यो तपाईँलाई यही त्यो ऋण यहीँ चुक्ता गरेर जान्छु। तर त्यसको ब्याज मसँग कहिले पनि नमागिदिनु होला। यो मेरो तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु। र मेरो एउटै मात्र सिद्धान्त छ, म त्यति सफल मान्छे होइन कि त्यसरी ध्यान दिएर मेरो कुरा सुन्नुपर्ने, तर अलिकति केही सफलता मैले प्राप्त गरेको छु जस्तो लाग्छ भने मैले एउटै कुरा मात्र सोचेको छु, इमान्दारी नै रहेछ। इमान्दार, मेरो जीवन आदर्श, एकदमै आदर्शवादी मान्छे म हुँदा पनि होइन। धेरै जिन्दगीमा कमजोरीहरू धेरै छन्। मैले पनि हुन सक्ला जानेर नजानेर मेरा कारणले पनि मानिसहरूले दुःख पाएका होलान्, मेरो कारणले पनि मानिसहरूको आँसु झरेको होला, जानेर नजानेर। तर मैले पछिल्लो समय यही विचार गरेको छु, यही बुझेको छु कि इमान्दारीपूर्वक काम गरियो भने धेरै कुरा धेरैले टाउको दुखाउनै पर्ने रहेनछ। एउटा ट्याक्सी ड्राइभरले भनेको ठाउँमा लगिदिए मात्र पुग्छ नेपालमा। एउटा निर्माण व्यवसायीले ठेक्कापट्टा लिएको मान्छेले कमजोर नठगिकन कति सिमेन्ट हाल्ने हो, कति बालुवा हाल्ने हो, त्यसलाई नठगिकन यसो अलिअलि चोरेर लुकाएर नगरिकन इमान्दारीपूर्वक गरिदिए मात्र पनि पुग्छ। सामान्य मान्छेले, तरकारी बेच्ने मान्छेले उपभोक्तालाई नठगिदिए मात्र पुग्छ। धेरै चिज केही गर्नै पर्ने रहेनछ। इमान्दारी नै सबैभन्दा ठुलो रहेछ। हर मान्छे हर क्षेत्रमा इमान्दार भइदियो, लोभ भएन भने साँच्चै नै समाज परिवर्तन गर्न सकिँदो रहेछ। र म आशा गर्छु हामीमा धेरै लोभ नपलाओस्। धेरै जस्तो लोभ भएका मान्छेहरू अलि धेरै कमाइसकेपछि अझ बढी लोभी हुने रहेछ मान्छे। त्यस्तो अनुभव मैले गर्न पाएँ। सुन खाने होइन, हिरा खाने होइन, मोती खाने होइन, खाने अलिकति खाना नै हो। जिन्दगीमा आफ्नो परिवारलाई राम्रोसँग राख्न सकियोस्, आफ्नो सन्ततिलाई राम्रो शिक्षा दीक्षा दिन सकियोस्, गच्छे अनुसार बस्ने बास होस्, चढ्ने साधन होस्, त्योभन्दा धेरै कमाउने लोभ गर्नु पर्यो भने दुःख गर्नुपर्ने हुन्छ, धेरै आफूलाई पीडा दिनुपर्ने हुन्छ। आफूलाई दुःख नगरिकन सजिलैसँग पैसा आउँदैन। अनि सजिलैसँग पैसा आउनका लागि दुई नम्बरी फटाई काम गर्नु पर्यो। फटाई काम गर्दाखेरि अरूलाई रुवाउनै पर्छ। अरूलाई रुवाएर हाँस्नु पनि के हाँस्नु, त्यो त नक्कली हाँसो हो, फोटो खिच्दा यसो गरे जस्तो मात्रै हो। एकछिनको हाँसो होइन। तपाईँहरूको जिन्दगीमा दीर्घकालीन खुसी छाओस्। जहाँ बस्नुभएको छ, जसरी बस्नुभएको छ, अझै राम्रोसँग बस्नुहोला। परिवारमा सुख छाओस्, सधैँभरि खुसियाली छाओस्। आफ्नो मुलुकलाई गरौँ, केही गरौँ न भन्दाखेरि जहिले पनि खल्तीमा पैसा भइरहोस्। सहयोग गर्नका लागि ल चाहियो भन्ने बित्तिकै ल म छु भन्ने हैसियत र ताकत तपाईँहरू सबैसँग रहोस्। मुटुमा भएको राष्ट्र प्रेमको दियोलाई कहिल्यै पनि निभ्न नदिनु होला। त्यो निभ्यो भने हाम्रो आउने बाटो पनि रहँदैन। तपाईँ हाम्रो बिचको कनेक्सन नै यही हो। केही चिजले तपाईँ हामीलाई जोडेको छ भने त्यही रातो र चन्द्र सूर्य भएको झन्डा त्यहाँ छ, यसले जोडेको छ हामीलाई। यसबाट तपाईँलाई र हामीलाई कसैले कसैले कहिल्यै पनि अलग पार्न सक्दैन भन्दै म भन्न खोजेको छोटो तर हुन गएको लामो आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। तपाईँहरूसँग फेरि फेरि पनि भेट्ने बाचा गर्न चाहन्छु र एउटा अर्को विशेष धन्यवाद म के दिन चाहन्छु भने सहारा क्लब हङकङलाई। सहारा क्लबले यो साइट नजुराइदिएको भए आज तपाईँहरूसँग भेटघाट हुन पाउने पनि थिएन, यति रमाइलो हुने पनि थिएन, यसरी सँगै हिँड्ने पनि थिएनौँ र तपाईँहरूसँग यसरी फेस टु फेस अन्तर्क्रिया अथवा कुराकानी हुने नै थिएन। सहारा क्लबले आजसम्म मैले कुनै विवाद सुनेको छैन। सहारा क्लबको सानातिना कुराहरू केही छन् होला, त्यो मलाई थाहा नभएको हुनसक्छ, त्यो जसको पनि हुन्छन्।
तर आशा गर्छु त्यस्ता केही पनि कुनै पनि विवादमा सहारा क्लब बसेको छैन होला। अघिल्लो या अहिले मात्र होइन, लामो समयदेखि सुरु भएको सहारा क्लबले युवाहरूमा दुर्व्यसनी नहोस् भनेर खेलकुदका माध्यमबाट युवाहरूलाई इन्गेज गराएर जुन सत्कर्मको सुरुवात गर्यो, यो हाँगा फैलिएर हङकङसम्म आइपुगेको छ, बेलायत पनि पुगेको छ, अस्ट्रेलिया पनि पुगेको छ, अन्य विभिन्न देशहरू यात्रा गर्ने क्रममा पुगेको छ। सहारा क्लबले आफ्नो सत्कर्म कायम राखोस् र विशेष गरेर क्लबमा सदस्य अध्यक्षहरू चुन्दा छान्दा विचार के गर्नु जरुरी छ भने पैसा भएको मात्र होइन, मन भएको मान्छेलाई छान्नुभयो भने अझ बढी सजिलो हुन्छ। धन र मन दुईटै भएको मान्छे संस्थामा बस्यो भने सबैको प्रतिनिधित्व हुन्छ। तर त्यसो गर्न सकिएन भने फेरि मान्छेहरू कोही कता कोही कता हुन्छन्। एकै ठाउँमा जुटेको सबैजना राम्रो, तर जहाँसम्म मैले बुझेको छु सहारा क्लबले त्यो कुरालाई ध्यान दिएको छ। त्योसँगै अन्य सङ्घ संस्थाहरू जति पनि यहाँ हुनुहुन्छ उहाँहरू सबैलाई म धेरै धेरै शुभकामना दिन चाहन्छु। यहाँ विदेशमा बसेर पनि आफ्नो क्षेत्रको, आफ्नो वर्गको, आफ्नो जातिको भनौँ, आफ्नो समुदायको, आफ्नो जति पनि हुनुहुन्छ उहाँहरूको हक हितका लागि संस्था खुलेको छ। त्यो कुनै गलत कुरा होइन, खोल्न सकिन्छ। हामी एक्लै हिँड्ने प्राणी होइनौँ, हामी चारजना पाँचजना समूहमा बस्न रुचाउने मान्छे हौँ। संस्था धेरै खुले भनेर हामीले चिन्ता गर्नु पर्दैन, केही फरक पर्दैन। अझै 500-600 वटा संस्था खुलोस्, केही फरक पर्दैन। तर खुलेका संस्थाहरूले गरी चाहिँ के रहेका छन् त्यो महत्त्वपूर्ण कुरा हो। के गरिरहेको छन् र गरिरहेको छ कि छैन, नेपालीको हक हितमा गरिएको छ कि छैन, त्यो ठुलो कुरा हो। संस्था त अहिले गएर जम्मा भयो भने दर्ता भइहाल्छ नि, आज त छुट्टी भोलि दर्ता भइहाल्छ। दर्ता हुनु ठुलो कुरा होइन। दर्ता भइसकेको संस्थाले जुन उद्देश्य खोलेर दर्ता गरेको छ त्यसलाई साधारण सभाहरू हुँदा, पिकनिक जमघट हुँदाखेरि चेक गर्नु होला, ए हामीले जुन उद्देश्य लिएर संस्था खोलेको थियौँ त्यो पुरा भयो कि भएन, कि फलानु संस्थाले मलाई अध्यक्ष सदस्य राखेन त्यही भएर फुटाइदिएँ अर्को खोल्ने गरेको हो मैले भनेर आफैले एकचोटि विचार गर्ने बेला आएको छ। म तपाईँहरू सबैलाई आलोचना होइन, सुझाव र सल्लाह मात्र दिएको हुँ। मेरो कुराले काहीँ कतै मलाई नै ठ्याक्कै भन्यो क्या यसले भने जस्तो कसैलाई परेको भए परिरहोस्, तर मैले कसैलाई भनेको होइन। जो जसलाई काहीँ कतै छोएछ भने छोस् भनेरै भनेको, नछोएर कहाँ हुन्छ र, जानी जानी मिलाएर पो भने त त्यही हो। खास भन्ने खोजेको त्यही नै हो, सिधा कुरा हो। अब त्यस कारणले कसैले चित्त दुखेको मेरो कुरा सुनेर कसैलाई चित्त दुखेको छ भने पनि दुखिरहोस्। अब कसको चित्त दुख्यो भनेर हेर्न थाल्यो भने त प्रोग्रामै चल्दैन मेरो, होइन। आम सर्वसाधारण मानिसको चित्त नदुखोस्, गरिब, पीडित, शोषिएका, हेपिएका, पिल्सिएका, दबावमा परेका, दुःखमा परेका, पीडामा परेका मान्छेहरूको चित्त नदुखोस्, बाँकी जसको चित्त दुख्यो पनि केही छैन भन्दै म यहाँबाट बिदा चाहन्छु। मैले केही छुटाएको रहेछु भने भन्नुहोला, म यहीँ छु, फेरि पनि कुराकानी गर्नेछु। यहाँहरू सबैलाई फेरि एकपटक 10 औँला जोडेर नमस्ते रवि लामिछाने।
हङकङका कानुन व्यवसायी देव गुरुङज्यूबाट रवि लामिछानेजीको नेतृत्वमा बन्न लागेको राजकोट हस्पिटल, कर्णालीको कालीकोटमा अवस्थित राजकोट सामुदायिक अस्पतालको लागि 10,000 हङकङ डलरको चेक हस्तान्तरण गर्दै हुनुहुन्छ। त्यो लिइदिनको लागि रवि लामिछानेजीलाई अनुरोध गर्दछौँ। देव गुरुङज्यूलाई धन्यवाद छ। त्यसै गरी हामीले यो 3 दिनको बसाइमा थुप्रै साथीहरूबाट, थुप्रै हङकङमा बस्ने नेपाली समुदायबाट राजकोट अस्पतालको लागि नमो बुद्ध आमा समूहद्वारा 10,190 हङकङ डलर चाहिँ प्राप्त भएको जानकारी गराउन चाहन्छु। यहाँहरूलाई धेरै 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 धन्यवाद छ हाम्रो तर्फबाट। र मैले जोड्न खोजेको चाहिँ हाम्रो आयोजक सहारा क्लब अनि हामीले निरन्तर हाम्रो सम्पर्कमा रहनुभएका दीपक गुरुङज्यू लगायत यो संस्थाद्वारा नै यहाँहरू सबैको सहयोग, यहाँहरूको सबैको अपेक्षा, जुन रविजीलाई यहाँ ल्याउने जुन प्रयास हामी सबै मिलेर गऱ्यौँ, तपाईँ हामी सबैजना मिलेर गऱ्यौँ, त्यसको लागि यहाँहरू सबैलाई धेरै धन्यवाद छ। र मैले जोड्न खोजेको चाहिँ त्यो राजकोट अस्पतालको लागि दिने रकम सबैको नामबाट नै जान्छ। तपाईँहरूले जस जसको नामबाट जति दिनुभएको छ कृपया एकदमै आफ्नो नाम, टेलिफोन नम्बर राखेर स्पष्टसँग दिनुहोला। यहाँ हामीले कहीँ कहीँ पनि तपाईँको त्यो बाकसमा पैसा उठाएका छैनौँ, त्यसकारणले तपाईँहरूको नाममा रसिद काटिएर आउँछ। कुनै पैसा प्रशासनिक खर्च हुँदैन, हाम्रो गाडी भाडा खर्च हुँदैन, हामीले खाएको खर्च हुँदैन, हामीले प्लेन चढेको खर्च हुँदैन। त्यसकारणले यो ढुक्क हुनुहोला, सबै पैसा जस्ताको तस्तै राजकोट अस्पताललाई जानेछ।
यो अस्पताल गैर नाफामूलक अस्पताल हो, कसैले यसमा नाफा लिँदैन, नाफाका लागि होइन यो अस्पताल। यसको अपरेसन कस्ट बाहेक यसको खर्च लगभग 5 करोडको छ। तर स्थानीय निकायको पनि हामीले सहयोग मागेका छौँ। संविधानमै लेखिएको छ हरेक स्थानीय निकायमा 15 बेडको कम्तीमा अस्पताल हुनुपर्छ। त्यो त्यहाँका जनताको अधिकार हो, हामीले भिख माग्ने होइन। राजकोटका जनताको पनि तपाईँ हाम्रो जस्तै कि अधिकार छ, त्यो अधिकारको प्रयोग गर्दै स्थानीय सरकारबाट पनि यसलाई सहयोग हुन्छ, केन्द्रीय सरकारसँग पनि सहयोग हुन्छ। र म स्वयं फर्केपछि म स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न जानेछु र उहाँलाई गएर भन्नेछु, प्रधानमन्त्रीज्यू, हुन त राज्यले गरिरहेको होला, पुग्ला, तर राज्य त्यहाँ पुगिसक्दा धेरै मान्छेको मृत्यु हुन्छ। धेरै मान्छेलाई बचाउनको लागि मैले यो अस्पतालको जिम्मेवारी लिएको छु, सरकारको तर्फबाट के सहयोग गर्नुहुन्छ भनेर म उहाँलाई सिधा कुरा सोध्नेछु र त्यो सिधा कुराको उहाँबाट सिधा जवाफको पनि अपेक्षा राखेको छु। जाने बित्तिकै म उहाँलाई भेटघाट गर्नेछु। र म अस्पतालको हुन त 2022 सम्म सक्ने लक्ष्य छ यसको, तर त्योभन्दा अगाडि नै सम्पन्न गरेर हामी काम भने सुरुवात गर्ने गइरहेका छौँ। अहिले एउटा आयुर्वेदिक भवन छ त्यहाँ नगरपालिकाको, त्यो आयुर्वेदिक भवनबाट अहिले क्लिनिक सरहको सुविधा चाहिँ हामी तुरुन्तै सुरु गर्दैछौँ। सिद्धिएपछि बल्ल बनाउने होइन, गएपछि नै सुरुवात गर्ने। एकदमै राम्रो राम्रो डाक्टर र नर्सहरू, युवा नर्स, डाक्टर, इन्जिनियर, आर्किटेक्टहरूको एउटा ठुलो समूह बनेको छ। उहाँहरूले केही गर्न खोज्नु भएको छ। त्यस कारणले हामीले अर्को कुरा महत्त्वपूर्ण अघि भर्खरै टिपी सरले भन्नुभयो, हामीले वैधानिक वेबाट गर्नुपर्छ। हामीले टोकरीमा पैसा उठाउन थाल्यौँ भने त्यो राम्रो हुँदैन, राम्रो सन्देश दिँदैन। र हाम्रो अपरेसन कस्टमा, हाम्रो खर्चमा हामी आएको, घुमेको, बसेको, खाना खाएको, जहाज चढेको, गाडी चढेको खर्च त्यसमा केही पनि काटिँदैन। त्यो हाम्रो आफ्नै खल्तीबाट गरिने चिज हो। यसमा यो जुन हामीलाई प्राप्त हुन्छ त्यसमा यसको केही पनि हिस्सा अंश हामी खर्च गर्दैनौँ। त्यो कुरा म यहाँलाई बताउन चाहन्छु। र कथम कदाचित कहीँबाट कसैले यसको खर्चको बारेमा त्यसको हिनामिना भयो अथवा यो भयो भनेर कसैले पनि प्रश्न गरेमा सबैभन्दा ठुलो जवाफ म दिनेछु र मेरो आफ्नो व्यक्तिगत सम्पत्तिबाट भए पनि त्यो शोध भर्ना गर्नेछु। यो मेरो वचन हो।
हैन? यहाँ लिस्ट थुप्रै आइसकेछ, तर लिस्ट मात्रै आउने होइन, फेरि पक्का रकम पनि आउनु पर्यो, हैन? मैले कति कार्यक्रममा देख्छु रकम त भन्छ, तर भरे दिँदाखेरि चाहिँ अलिकति गाजे माजे हुन्छ, त्यो नगर्नुहोस्। गीतकारहरूले के भन्छ भने ठुलोको वासना चाहिँ वरिपरि रे, हैन? राम्रो काम गर्ने मान्छेको वासना डाँडा पारी रे भनेर गर्दाखेरि well done Rabi, keep it up. अब यहाँ म नाम भन्छु, तपाईँहरू अगाडि रेडी हुनुहोस्, एकदमै तयारी भएर बस्नुहोस्। यो चाहिँ तपाईँहरूको चाहिँ डोनेसनको चाहिँ रकम र नाम म भनिदिन्छु तपाईँहरूलाई। यदि तपाईँको नाम चाहिँ मैले प्रोनाउन्स गर्न चाहिँ गल्ती गरेँ भने प्लिज माफ गर्नुहोस्। पवित्र गुरुङ 1,05,000 नेपाली, नेपाली हो?
हजुर, नेपाली नेपाली।
नेपाली हो।
होइन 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 होइन।
नमा बुद्ध आमा समूह, तपाईँ अगाडि आइदिनुहोस् एकजना, रविकोबाट एउटा खदा।
दाइ नाम भन्दै जानु, स्पिडमा नाम भन्यो अनि नमो बुद्ध आमा
अनि नेक्स्ट विष्णु गुरुङ, के हो फेरि नमा बुद्ध हो, 50,000 नेपाली, 50,000।
कोषाध्यक्ष।
सरस्वती गुरुङ 50,000 नेपाली, नमा बुद्ध आमा समूह।
नमो बुद्ध आमा समूह, नमो बुद्ध आमा समूह नै हो। हिजोको त छुट्टै हो फेरि।
हिजो त छुट्टै हो रे, हिजो फेरि के गर्यो, हाम्रो मुभी एक्टर पनि आउँदैछ है।
10,000।
राधा गुरुङ नमा बुद्ध आमा समूह 50,000।
कोषाध्यक्ष, कोषाध्यक्ष, कोषाध्यक्ष।
कोषाध्यक्ष मिना कुमारी गुरुङ आमा समूह 50,000, नमा बुद्ध आमा समूह।
नमो बुद्ध आमा समूह।
दिनु राई 2000 हङकङ डलर। नेपाली महिला सङ्घ, एनआरएनए महिला सङ्घको मिस हङकङ नेपाली हो 2018
होइन होइन, भएन दाइ, होइन होइन, भएन दाइ, भएन भएन।
मिसेस हङकङ।
महिला सङ्घको तर्फबाट नेपाली 50,000, मिसेस हङकङबाट 5,000।
Okay, good, good, nice, beautiful.
नेपाली महिला सङ्घको तर्फबाट नेपाली रुपियाँ 50,000।
टिका गुरुङ मलाई बोलाउनुहुन्न?
टिका गुरुङ आउनुहोस् अगाडि। आजको चाहिँ लाइभ फेसबुक पनि हुँदैछ। यहीँ बस्नु, म आउँछु। Mrs Hong Kong Nepali 2018 5,000। Pavitra Rai. Thank you, ladies and gentlemen. Today we are great honor to have our action movie actor Jackie Hong. Jackie, thank you for coming. And Rabi Lamichhane is our guest of honor. Thank you so much. I just want to say that Jackie loved Nepal. Nepal loved you too. Okay? Jackie is an action and he will be the future great actor. I want you to say a few words, please.
Thank you for everybody supporting this event and very nice meeting you. And hope we can work together on more charity in the future. And yeah, thank you.
We have another donor again from Karuna Beauty Salon, Nepalese rupees 50,000. Karuna. And today she is playing a big role. She is a media person. Jackie, stay there. Let me request our honorable guest, Ravi, to say a few words for Jackie.
First of all, Jackie, I wish you a good luck and thank you for being in here. This means a lot. You're a growing superstar of this country, and we have a tradition loving Jackie, so we have a new Jackie here, and we wish you all the best on behalf of our community. I would like to wish you only the best, and then I can see the great star in you, and especially having a star like Jackie in our small community, it is an honor. So we all are so, so, so happy, and once again, wish you a good luck, and thank you for encouraging us. Thank you for being in her and being in here, and thank you for loving Nepal. Thank you. We love you, Jackie. Thank you so much.
यहाँ हाम्रो ज्याकीलाई यहाँसम्म ल्याउने चाहिँ हाम्रो अनिल श्रेष्ठजी हुनुहुन्छ। अनिल श्रेष्ठ माथि आउनुहोस् please. And he is the one who connected us with Jackie. And thank you, Anil. Thank you very much. And I know donor is keep coming. Okay, keep coming. Please make sure you write down your name. Then if you have time later, we will just write down everything, whatever you want to donate with this good cause. Once again, thank you so much. We will have group picture. है, यसो गरौँ, यो चाहिँ तपाईँहरूको पार्टिसिपेसन एकदमै राम्रो भएको कारणले गर्दा हामी एउटा ग्रुप पिक्चर यहाँ लिने कोसिस गर्दैछौँ। ओके, ज्याकी, यो come over here, we will take group picture from everyone. तपाईँहरू अगाडि यता आइदिनुहोस्, कृपया गरेर यता अगाडि आइदिनुहोस्।